यी दुई अबोध बालकलाई बाहिरी संसार सायदै थाहा होला। यिनको दिनचर्या म्याग्दी जिल्ला कारागारमा विभिन्न आरोपमा जेल सजाय पाएकाहरूसँग बित्ने गरेको छ। कर्तव्य ज्यान मुद्दामा बेनी नगरपालिका 2 खबरामा अवस्थित कारागारमा जेल जीवन बिताइरहेका दुई महिलाले आफ्ना सन्तानलाई कारागारमै राखेका छन्। जिल्लाको मालिका गाउँपालिका 2 रुम्की रञ्जना घरती छेत्री र बेनी नगरपालिका 9 घतानका उत्तम र मनिषा खड्कासँग उनको अबोध सन्तान जेलभित्र छन्। तोते बोल्ने साना साना बालक जेलभित्रको सानो कोठामा उकुस मुकुस जीवन बाँच्दैछन्। रञ्जना आफ्नै श्रीमानको हत्यामा र घतानका उत्तम र मनिषा भाउजूको हत्या आरोपमा कैदी जीवन बिताउँदैछन्।
हामी कहाँ चाहिँ 73 जना चाहिँ कैदीबन्दीहरू छन् त्यहाँ।
हजुर।
2 जना आश्रित बालबालिकाहरू अहिले टोटल गरेर 75 जना चाहिँ भित्र छन्।
महिला पुरुष कति छन्?
महिला 4 जना, अरू 71 जना।
हजुर, बाँकी?
तोते बोलीमा कखरा सिक्ने उमेरमा यो पीडा कसले पो बुझिदेला? उनीहरूले संसार बुझ्नै सकेका छैनन्। शिक्षा दिने चाहना जेल जीवन बिताइरहेका बालकका अभिभावकलाई नभएको भने होइन। लामो समयसम्म छोरालाई सँगै राख्दा भविष्यमा गम्भीर असर गर्ने भएकाले उचित हेरचाहसहित शिक्षा दीक्षाको व्यवस्था गरिदिन समेत अनुरोध गर्ने गरेको प्रहरी बताउँछन्। जेल प्रशासनले समेत प्राथमिकता दिएर रेखदेख गरिरहेको भए पनि उनीहरूलाई उचित संरक्षणको आवश्यकता रहेको प्रमुख जिल्लाधिकारी लीलाधर अधिकारीको ठम्याइ छ।
म्याग्दी जिल्ला कारागारमा 4 जना महिला कैदीबन्दी हुनुहुन्छ। उहाँहरूसँग आश्रित 10 वर्षभन्दा मुनिका बालिकाहरू 2 जना हुनुहुन्छ र उहाँहरूको स्कुल जाने उमेर पुगिसकेको छैन।
हजुर।
यदि स्कुल जाने उमेर पुग्यो भने उहाँहरूको पठन पाठनको लागि विद्यालय भएका कारागारहरूमा हामीले कैदीबन्दीको स्थानान्तरण गर्न सकिने प्रावधान छ र ती बालबालिकाहरूको चाहिँ पोषणमा सहायता होस् भनेर नेपाल सरकारले हालसालै उहाँहरूले पाउने जुन दुध लगायत जुन पौष्टिक चिज छ त्यसको जुन चाहिँ दरबन्दी भन्छ त्यो दरबन्दीमा बढोत्तरी गरेको छ।
हजुर।
कानुनी व्यवस्थामा आश्रित बालबालिकालाई कैदी बन्दीसँगै थुनामा नराखेर बाल सुधार गृहमा राख्नुपर्छ। कारागारभित्र क्षमताभन्दा तेब्बर कैदीबन्दी रहेका छन्। 69 जना पुरुष र 4 महिला रहेको कारागार प्रशासनले जनाएको छ। जेलभित्र रहेका बालकलाई उद्धारका लागि बालबालिकाको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी निकायले कुनै चासो देखाएका छैनन्। बालबालिकालाई नकारात्मक प्रभाव पार्न नदिन सरकारवाला निकायले बेलैमा ध्यान दिनु आवश्यक देखिन्छ। न्यूज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।